I'm sorry, but don't wanna talk. I need a moment before I go. It's nothing personal. I draw the blinds. They don't need to see me cry. 'Cause even if they understand, they don't understand. So then when I'm finished, I'm all about my business and ready to save the world. I'm taking my misery, making my bitch can be everyone's favorite girl.
नमस्ते अनि स्वागत छ सबैलाई मेरो च्यानलमा। आज चाहिँ म आजमान, युएईको आजमान भन्ने ठाउँमा छु। एउटा सानो कामको सिलसिलाले चाहिँ आएको। आजमान चाहिँ प्रायः म आउने जाने गरिरहेको छु, तर आज चाहिँ म वान डे यतै स्पेन्ड गर्छु होला सायद, किनकि हामीसँगै काम गरेको एउटा दाइ हुनुहुन्थ्यो। अलमोस्ट त्यो दाइसँग हामी 1 इयर सँगै काम गरेको थियो। त्यसपछि दाइले चाहिँ कम्पनी चेन्ज गर्नुभएको थियो। कम्पनी चेन्ज गरेर अनि उहाँको लोकेसन पनि आजमानतिर सिफ्ट हुनुभएको थियो। अनि भेटघाट अनि हाम्रो कुराकानी चाहिँ एकदम पातलो नै भएको थियो। अनि अरू बेला काममा बिजी हुन्छ नि, त्यही भएर कुराकानी त्यति हुँदैन। अनि भेटघाट त झन् अब डिस्टेन्स टाढा भएपछि भेट्नु त कुरै भएन। सो दुई दिन अगाडि यता आउनुभन्दा पनि दुई दिन अगाडि चाहिँ दाइले मलाई मेसेज गर्नुभएको थियो, भाइ के छ, कस्तो छ, कता छौ, काम कस्तो हुँदैछ, नभेटेको धेरै भयो, भेट्नुपर्ने भन्ने हिसाबले दाइले कुरा गर्नुभयो। र अनि मेरो आज यता आजमान आउने काम परेको भएर चाहिँ आज आफ्टर अ लङ ग्याप चाहिँ दाइलाई पनि भेट्न गएको छौँ। सो हेरौँ कस्तो हुन्छ आजको मोमेन्ट, दाजुभाइको एउटा धेरै पछिको भेटघाटको मोमेन्ट। सो दाइ आउँदै हुनुहुन्छ भन्ने हुनुहुन्थ्यो, सायद 10-15 मिनटमा दाइ आइपुग्नुहुन्छ होला। म पनि अब यहाँबाट निस्किन लागेको। सो हाम्रो प्लान चाहिँ आज आजमान बिच अनि कर्निज अनि सार्जातिर जाने प्लान छ। सो त्यहाँको आजमान बिच अनि सार्जा कर्निजको सर्ट क्लिप्सहरू चाहिँ, त्यहाँको भ्युजहरू चाहिँ अपलोड पनि गर्छु त्यो पनि। सो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला। So see you in Ajman beach अथवा कता हुन्छ, पहिला सुरुमा दाइलाई भेटिन्छ उता, दाइलाई भेटिसकेपछि हामी सी you there. So म चाहिँ अहिले आजमानको यो दिवान टावर अगाडिको मेन रोडमा छौँ। दिवान टावर चाहिँ यो बिल्डिङलाई दिवान टावर भन्छ यहाँ चाहिँ आजमानको। सायद दाइ चाहिँ त्यो बाटो आउँछ होला, सायद त्यो बाटो कि त यता माथिको बाटो आउँछ दाइ चाहिँ। उहाँ चाहिँ कुर्दैछु दाइलाई, सायद आउँदै हुनुहुन्छ होला, आइपुग्नुलाई भन्दै हुनुहुन्थ्यो भर्खरै। सो घाम चाहिँ एकदम चर्को छ अहिलेको लागि चाहिँ। म चाहिँ यतातिर कता शीतल, यसो शीतल ठाउँ खोजेर बस्दै गर्नु पर्ला। दाइ आउँदै हुनुहुन्छ। घाम चाहिँ एकदम चर्को छ, गर्मी छ। यता गएर बस्नु पर्यो। उता घामले चाहिँ एकदम गर्मी छ क्या, त्यही भएर म यता शीतलमा बस्न आएको। सायद दाइ कि त त्यो साइडबाट आउँछ कि यता साइडबाट आउँछ होला दाइ चाहिँ। वेटिङ गर्दैछु। दाइ त यतै आइपुग्नु भयो त। मैले चाहिँ अर्कै सोचेको थिएँ, तर दाइ चाहिँ फेरि यतै आइपुग्नु भयो है।
के छ भाइ?
एकदम ठिक छ दाइ, सन्चै छ।
ठिक छ, सन्चै छ?
मैले
धेरै पछि भेट भयो त, खुसी लाग्यो त नि।
त्यही त नि, मैले त उताबाट आउनुहुन्छ होला यताबाट आउँछ होला भनेर सोचिरहेको, तपाईँ त यता पो देख्यो त एक्कासी।
ए ट्याक्सी यहाँनिर रोकिदियो त पछाडि, यहाँनिर पार्क गर्दैन त्यो बेला भयो नि साथी, उता पार्क गरेँ।
ए ट्याक्सीमा आउनुभयो?
के छ धेरै पछि गऱ्यो मलाई।
ठिक छ, धेरै
त्यसो त जाउँ बस।
हुन्छ। कता जाने त? ल फाइनली
के हो भ्लग हो? ओहो ल गाइस, भाइसँग धेरै पछि भेट भयो, खुसी लाग्यो।
फाइनली भेट भयौँ होइन।
खासै गफ त गर्न पाएको छैन, भर्खर आएको, अब एकछिन गफ गरौँ। कति बज्यो?
गर्मी
12:45 बजिसक्यो। म आउन ढिलो भएछ त है।
कति बजेछ अहिले? तपाईँको घडी त घडी पनि फेरि खतरा छ तपाईँको।
ल 1:15 भइसकेछ, 12:45 पो हो क्यार।
कता जाने यताबाट जाने कि कहाँ कता जाने? जान कता ठिक हुन्छ? कर्निस त्यही साइडतिर है
गर्ने
हुन्छ, यतैबाट जाउँ न। होइन यताबाट यता भित्रबाट जाउँ न, यताबाट।
भित्रबाट
अब जाउँ, पहिला यसो चिसो खाउँ अनि त्यसपछि बाँकी गफगाफ गरौँ अनि कता कता जाने जाउँ।
दाजुभाइको गफ गफ गरौँ, चिसो गफ गफ।
आजको दिन दाजुभाइलाई
दाजुभाइलाई स्पेन्ड गर्ने हो, भन्नु पऱ्यो।
अब काम दाम त आफ्नो ठाउँमा ठिकै छ,
हामीलाई कामधामलाई कामलाई बिर्सिनु, दाजुभाइ भेट भएको बेलामा सुख दुःखको गफ गर्ने बस्ने होइन।
अब आजको दिनलाई काम बिर्सिने। यहाँबाट कता यताबाट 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 जाने
काम चलिरहेको छ, जान मिल्दैन।
मिल्छ होला जानलाई। यहाँ चाहिँ कन्स्ट्रक्सन चल्दैछ, बिचको यो मान्छे हिँड्ने फुटपाथ बनाउँदैछ। अनि फर्क्यौँ। जस बिचलाई छोडेर अहिले हामी चाहिँ नेपाली रेस्टुरेन्टतिर यसो खाजा खानालाई चाहिँ अलिकति भित्र आइसक्यौँ है।
हामी पनि खोल्छु है। लिएर यहाँ छर्किरहेको छ। तातो होला।
कहाँ जानुभयो तपाईँ? पछाडि।
ठिक छ।
अब हामी कता सार्जा? अब हामी चाहिँ भर्खर खाजा खाएर अब सार्जातिर जाँदै सार्जाको अल्लाया,
In 2.5 kilometers. At the roundabout, take the second exit on S103, Al Sharq Street. Red light camera ahead. Then stay to the right.
सार्जाको यो अल्लाय भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ यस्तो छ।
फाइनल्ली म चाहिँ अहिले रुममा आइपुगेँ। अनि आजको दिन चाहिँ एकदमै रमाइलो र मेमोरेबल डे चाहिँ आजको दिन चाहिँ आफ्टर लङ ग्याप दाइलाई पनि भेट्यो र दाइसँग होल डे स्पेन्ड पनि भयो र रमाइलो पनि भयो आजको मोमेन्ट्सहरू चाहिँ। सो हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो अथवा केही कमी कमजोरी लाग्यो भने please write down the comments and share the suggestions. र मेन कुरा चाहिँ धेरै धेरै माया गरिदिनु होला र thanks for reaching out my channel. अनि प्लिज लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। So see you in the next video. Bye.